यो गीतमा चाहिँ मेलिनाले खेल्दै हुन्थ्यो जस्तो लाग्छ। कुटुमा कुटु सुपारी
अब किनभने कसैले सानो बाल्यकालमा पनि बिहे गरेर हुन्छन् होइन, कसैले चाहिँ अब आफ्टर 35-40तिर पनि बिहे गरेर हुन्छ।
हो, 35, 30, 40 नै हो आफ्नो पनि।
सो लगभग थाहा छैन त्यो पनि।
सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर। मायाले संसार थाम्दैन। लाइक, सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी, हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी, मायाले संसार थाम्दैन।
विशाल चौतारी टिभीमा स्वागत छ हजुर सबैलाई।
नमस्ते,
धन्यवाद।
Thank you,
धन्यवाद।
नमस्ते।
धन्यवाद।
Thank you.
नमस्ते।
ओके, आज गीत रेकर्डिङको बारेमा चाहिँ सङ्गीतकार, चर्चित सङ्गीतकार बसन्त दाईबाटै जान्न चाहन्छु।
एकदमै राम्रो गीत बनेको छ हाम्रो राम रेप्सुङ भाइसित। मैले यहाँभन्दा अगाडि नै काम गरेको थिएँ र एउटा यो गीत सुन्दाखेरि चाहिँ त्यो गाउँतिर मजाले त्यो पहिला सानो छँदाखेरि चाहिँ डाँडामा बसेर गीत गाइन्थ्यो क्या, चौताराको मुनि, त्यो समी पिपलको चौतारा मुनि बसेर मजाले गीत गाइन्थ्यो होइन।
हजुर।
त्यो ढुङ्गाको छपनीमाथि बसेर बागोटी खेल्दै गीत गाइन्थ्यो। त्यही सम्झना आयो अहिले चाहिँ। सिरीमा सेरे बतासै चल्यो कान्छा अनि डाँडैमा, होइन उसले गाओस् भनेर मैले छोडिदिएँ।
ओके, क्रमशः आउन चाहेँ होइन, गीतकार धेरै त दाई भन्नुहुन्छ मलाई होइन। ओके, यो गीत गर्दाखेरि चाहिँ होइन, अब चर्चित गायिका मेलिना राई होइन, टाइम एकदमै मिलाउन गाह्रो, सङ्गीतकार यता फेरि चर्चित होइन, कसरी टाइम चाहिँ यो गीत गर्ने अवसरहरू चाहिँ मिल्यो?
यस्तो हो, अब पहिलादेखि नै काम गरिरहेको छु दाजुहरूसँग, थुप्रो गीतै गरेको छौँ हामीले होइन दाजु, 4-5 वटै भयो गीतहरू गरिरहेको छौँ। अब यो गीत चाहिँ पञ्चवर्षीय योजना हुन लाग्यो होइन, निकै अगाडि नै, निकै अगाडि भएको। भाइ, मेरो भाइ बाहिरबाट आउनु अलिक लेट भयो उसको होइन, त्यो कारणले पनि भाइको पनि पहिलो हो होइन। अगाडि पनि गीत चाहिँ गाएको होला, तर पनि कतिपय कुराहरू बाहिर आएको छैन होइन। यो चाहिँ पहिला उसलाई पनि मन परेर तयार पारिदिनु न दाइ भनेर भनेको थियो, अनि बनाइयो। बनाइसकेपछि दाजुसँग सहकार्य गरियो, दाजुलाई मैले भनेँ, अनि एरेन्जमा पनि अलिक लेट भयो गर्दै गर्दै होइन, उदयराज पौडेल होइन,
हाम्रो उदयराज पौडेल
नर्मल्ली चाहिँ यो गीत बन्न कम्प्लिट आज यो स्टुडियोसम्म आउनको लागि कति समय लाग्यो?
पञ्चवर्षीय योजना भन्दा झन्डै 5-7 महिना भयो होइन, होइन दाजु?
यस्तो भयो, कम्पोज गरेको मैले अघिल्लो दिन दिनुभयो भाइले, भोलिपल्ट गरेँ अनि त यो अलिकति फरक गरेको अनि फेरि फरक, फेरि उति बेलै गरेर पठाएँ। पठाएपछि खासमा एरेन्ज भठा गएपछि अलिकति पञ्चवर्षीय योजना चाहिँ एरेन्ज भठा गएको छ। अहिले चाहिँ खुसी नै छौँ, राम्रो बनाएको छ उदय भाइले, राम्रै एरेन्ज गरेको छ।
राम्रो बनेको छ होइन।
ओके
र अब यो चाँडै भिडियो पनि बन्दैछ होइन।
ओके
अब भाइ नयाँ हुनुहुन्छ, भाइले कस्तो गाउनुहुन्छ, जहाँसम्म लाग्छ राम्रै कोसिस गराउँछौँ हामी, कोसिस गर्नेछ भाइले पनि।
कोसिस त गराउनु पऱ्यो नि। अब मेलिनाको डमीतिर पठाइन्छ हामीले, मेलिनाको डमीतिर पठाइन्छ, मेलिनाको सुनेर चाहिँ मेलिनाको अनुसार गाउनु पऱ्यो भनेर त उहाँले सोच्नु परिहाल्यो।
त्यही
अनि चर्चित गायिकाको गरेर फेरि गायिका भन्दा चाहिँ अब राम्रो गाउनु आउनु भनेदेखि भोलि गएर फेरि कराइहाल्छ नि।
ओके ओके, अब मेलीसँगै जान्न चाहेँ होइन यो गीतको बारेमा थोरै।
च्यालेन्जको कुरा भयो भाइको लागि।
ओके, यो हाम्रो राम रेप्चुङ दादा होइन, धेरै काम गरिसकेको छु उहाँसँग। बसन्त दादा त डियर दादा होइन, सो उहाँको फेरि पनि एउटा नयाँ चाहिँ गीत गाएको छु डुएट जेरीजीसँग, जेरी राई। र एकदमै यो गीतले पनि, यो गीतमा पनि धेरै आशा छ क्या मलाई चाहिँ। अलिक राम्रो भिडियो बने पछाडि जुन रिलिज हुन्छ नि, त्यस पछाडि झनै एकदम राम्रो हुन्छ भन्ने अहिले नै मलाई त्यो एक्साइटमेन्ट चाहिँ आइसक्यो क्या, त्यो खुल्दुली भइसक्यो क्या त्यो हेर्नको लागि होइन, त्यो अब दर्शकहरूको चाहिँ हुन्छ नि फिडब्याक पाउनको लागि। सो एकदमै धेरै आशा गरेको छु यो गीतबाट चाहिँ। धेरै राम्रो शब्द लेख्नुभएको छ, कम्पोज त अब भन्नै पर्दैन दादा, कम्पोज होइन एज युजुअल सबै नै राम्रो लाग्छ मलाई, सबैजनालाई राम्रो लाग्छ।
ओके
सो जे होस् राम्रो भएको छ।
ओके, गायकज्यूबाट कस्तो भयो रेकर्ड होइन, मेलीजीसँग बसन्त दाईसँग काम गर्दाखेरि होइन, राम दाईसँग?
हजुर, मलाई त एकदमै राम्रो लागेको छ। उहाँसँग गीत गाउन पाउँदा पनि निकै नै खुसी छु। अनि बसन्त सरको त एकदमै पहिल्यैदेखि नै फ्यानै हो। दाइको कम्पोजहरू हजुर एकदमै राम्रो लाग्थ्यो।
जहिले पनि कुरा गरिरहने होइन,
मैले दाइलाई पनि भन्ने गर्थेँ जहिले बसन्त सरसँग काम गर्नु चाहन्छु भन्दै।
हजुर।
अनि धेरै पछि दाइले मलाई एउटा जुन यो लिरिक्स पठाउनु भयो, मलाई अति मन पर्यो। अनि दाइले भन्नुभयो बसन्त सरलाई दिनु, अनि सरले कम्पोज पनि गरेर पठाउनु भयो। त्यसपछि झन् एकदमै राम्रो लाग्यो।
ओके, बसाइ चाहिँ तपाईँको कता बाहिरतिर भने?
हजुर, म युएस बसिरहेको छु अहिले, युएसको क्यान्टोकी स्टेटमा। सो त्यही हो।
ओके, आज रेकर्ड भएको गीत चाहिँ गायक गायिकाबाट चाहिँ होइन थोरै गुनगुनाइदिनु न त।
ओके, हामी सबैले गाउँ कि क्या हो दादा?
ल सबैले सबैले सबैले।
हजुर सबैले।
Okay, 1 2 3 go.
सिरीमा सिरी बतासे चल्यो,
सिरीमा ट्युनिङ
होइन, दुईजनाले मात्र एकचोटि पहिले उठाउनुहुन्छ।
एकैछिन एकैछिन यसरी गरौँ न, पहिला यतै गरौँ न।
सिरीमा सिरीमा सिरी
सिरिरी सिरीमा सिरी बतासै चल्यो
चल्यो कान्छा निशाने डाँडैमा,
डाँडैमा, सिरीमा सिरी
सिरीमा सिरी बतासे चल्यो कान्छा निशाने डाँडैमा, गलबन्दी तिम्रो अल्झेला कान्छा,
डाँडैमा, गलबन्दी छ गलबन्दी।
गलबन्दी तिम्रो अल्झेला कान्छा ऐसेलु काँडैमा।
ल ल ल, अब चाहिँ होइन, अब चाहिँ के गरौँ भनेदेखि होइन, उहाँले लेडिज भर्सन लेडिजले गाउने होइन है त।
तिमीले गाऊ, यो गाऊ होइन,
ओके ल,
ओके ओके।
ओके
लेडी जेन्ट्स अप्सन त छैन।
सिरीमा सिरी बतासै चल्यो कान्छा निशाने डाँडैमा, सिरीमा सिरी बतासै चल्यो कान्छा निशाने डाँडैमा, गलबन्दी तिम्रो अल्झेला कान्छा, गलबन्दी तिम्रो अल्झेला कान्छा ऐसेलु गाडैमा।
फुलैमा फुल्यो बासना चल्यो कान्छी त्यो पारी रानी वन।
जाओस् अझै।
ठिकै छ ठिकै छ।
ओके, एकदमै रमाइलो भयो होइन। अब यो गीत चाहिँ होइन, भिडियो चाहिँ अब कहिलेतिर बन्ने होइन थोरै
यो अब अलिकति हामीलाई थोरै अब यो गीत गाएर यसको टेक्निकल पार्टहरू पनि मिक्सिङहरू हुन्छ, निकै टाइम त धेरै नलाग्ला, तर पनि हामी यो वर्षक यो हप्तामा अब यो वर्षक
यो वर्ष? ओके
यो चाहिँ पञ्चवर्ष योजना हुँदैन
यो हप्ताभित्र
दसैँ अगाडि,
हुँदैन
दसैँ अगाडि हामीले यो गर्ने कोसिस छ।
ओके, दसैँ अगाडि दर्शकहरूले हेर्न पाउनुहुन्छ होइन
दाजुसँग के
होइन, दसैँ अगाडि त सम्भव नहोला, दसैँ पछाडि हो।
दसैँ अगाडि सिद्धिन्छ,
सकिन्छ, कोसिस
दसैँ अगाडि?
2 हप्ता छ।
गरिराखेका छौँ। दाजुसँग भोलि पनि सल्लाह गर्छौँ हामी, अब बसेर मिटिङ गर्छौँ।
ओके ओके,
मेलीलाई पनि एउटा होइन, अब
मैले त यो
अब
दाजु दुईजना हो, टाइम अलिकति गाह्रो होइन
गीतमा त
एकदम एकदम एकदम।
एकदमै, किनकि
अनि
होइन नि, यस्तो नि होइन, यस्तो छ।
लोकप्रिय दुवैजना लोकप्रिय हुनुहुन्छ त्यो
अब मेलिनाले गीत गाइहालिन् यसमा। अब हाम्रो दल भाइको गीत चाहिँ अब भोकल गरिन्छ, भोकल गरेपछि मिक्सिङ गर्नु लगाएर अनि त्यसपछि अब भिडियोमा यो गीतमा चाहिँ मेलिनाले खेल्दै हुँदो जस्तो लाग्छ।
भाइ छँदैछ।
मैले क्वेसन पनि यही गर्नु लागिरहेको थिएँ होइन, किनभनेदेखि फिल्म चाहिँ अब नखेल्ने यो प्रतिबद्धता जनाए पनि होइन, म्युजिक भिडियोमा चाहिँ खेल्छु भनेको हिसाबले होइन, यो भिडियोमा चाहिँ होइन मेलीलाई देख्नु पाइन्छ पाइन्न?
यस्तो के फेरि मलाई गीत गाउने र प्रोग्रामतिर हिँड्न चाहिँ टाइम हुन्छ होइन, अरू कुराको लागि चाहिँ टाइमै हुँदैन। जस्ट किडिङ है। म अरू मेरोमा त ट्राई गर्छु होला, तर यसमा चाहिँ हाम्रो फिक्स भइसकेको छ है दादा, फिक्स भइसकेको छ क्या, त्यही भएर
अनि त्यो फिक्स भन्दा कुरा मात्रै भएको हो होइन, त्यो
हो र,
फिक्स भइसकेको छैन,
अहिले आउट भएको छैनौँ, आउट गरेको छैनौँ होइन।
चेन्ज पनि गर्न सकिन्छ भनेपछि
एक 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 भयो, जेन्ट्स चाहिँ फिक्स नै भइसक्यो,
फिक्स भयो।
लेडिज चाहिँ
लेडीलाई चाहिँ अब
लेडिज
अब जस्ट फिक्स हुन बाँकी छ, तर म चाहिँ हुँदिनँ।
चान्सेस। ओके, यो गीत गर्दाखेरि होइन लगभग मेलीले चाहिँ टाइम होइन कसरी चाहिँ मिलाइयो होइन, बिजी छ होइन?
हजुर ल, म गीत गाउनको लागि चाहिँ मलाई टाइम जहिले पनि मिल्छ क्या।
होइन, नर्मल्ली चाहिँ मान्छेहरू भन्छ होइन टाइम अलिकति मिल्ने, अलिक टाइममा चाहिँ होइन हुन्छ नि, धेरै कामहरू भएको हुनाले पेन्डिङ पनि हुन्छ होइन,
ए कस्तो हुन्छ भने कुनै अब दिनमा अब कतिवटा त्यो रेकर्डिङ हुन्छ, त्यो अनुसार पनि भर पर्छ। जस्तै यहाँनिर म लेट भयो भने त्यसको कारण चाहिँ अर्को स्टुडियोमा लेट भएको कारणले हुन्छ नि। अगाडि स्टुडियोमा अर्को स्टुडियोमा अगाडि लेट भएपछि त्यही टाइम चाहिँ ठेलिँदै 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 आउँछ, त्यस्तो हुन्छ क्या।
होइन, मैले यस्तो सुनिरहेको छु, एउटा सुनेको कुरा होइन,
किनभनेदेखि मलाई चाहिँ ओके ओके
1 घन्टा पछाडि चाहिँ मेरो रेकर्डिङ पऱ्यो कतै भने अनि त्यसपछि एक ठाउँमा सुनेको है, जोकिङ होइन हो नै रे।
ओके सुनेको कुरा ओके, ए हो नै, ओके।
अनि उसले के अरे भोकल गर्दै थियो रे, बसन्त दादाको रेकर्डिङ छ भन्यो रे होइन। अनि एकछिन फेरि फेरि भोकल गर्यो, 1 घन्टा पछाडि बसन्त दादाको रेकर्डिङ छ भनेर होइन। नानी त्यो भोकल गरेर आऊ, अनि त्यसपछि मेरो भोकल गर होला।
एक बेला चाहिँ त्यस्तो भएको थियो, एक बेला चाहिँ दादाको गर्दाखेरि अब अलिकति लेट भयो नि त, उताबाट कल आइहाल्यो, अनि त्यतिखेर चाहिँ भनेको थिएँ मैले बसन्त
र अर्को कुरो,
ए
दादाको।
अनि अर्को कुरो के छ भन्दा
हो, साँच्चै नै हो।
हो साँच्चै हो।
मैले चाहिँ कस्तो भन्दाखेरि फेरि मेली प्यारी बहिनी लोकप्रिय हुनुहुन्छ त, तर म लगभग 5-7 दिन अगाडि नै म फोन गर्छु है भोकलको, तँ भाइ तँ आजको भोलि म भन्दिनँ, त्यो भएर पनि बहिनीको टाइमलाई म्यानेज गर्नलाई सजिलो पनि हुन्छ र सबैले त्यसरी गरिदिए बेटर हुन्थ्यो जस्तो लाग्छ, जस्तो लाग्छ मलाई।
हुन्छ, एकदम एकदम टाइम म्यानेज गर्न एकदमै त्यस्तो भयो भने चाहिँ सजिलो हुन्छ।
किनभने म चाहिँ लगभग 5-7 दिन अगाडि नै नानी कहिले छ टाइम के छ भनेर सोधिदिन्छु। त्यो भएपछि सायद मेरो डेट गर्नलाई बहिनीलाई गाह्रो परेको छैन जस्तो लाग्छ।
हो हो,
सबैले त्यसरी गरिदियो भने कसैले चाहिँ के गरिदिन्छ भने आजै फोन गर्ने, भोलि टाइम के छ अनि छ भने मिलाउनु न जसरी पनि भन्ने टाइपको गरिदिनुहुन्छ
भनिसक्यो।
त्यस्तोमा चाहिँ अलिकति अर्जेन्ट हुन्छ, त्यस्तोमा चाहिँ हल्का गाह्रो हुन्छ, तैपनि मिलाइन्छ किनभने रेकर्डिङ मेरो कर्तव्य हो, मेरो रेस्पोन्सिबिलिटी, मेरो काम, एभ्रिथिङ, मेरो लाइफ होइन, यही हो।
क्या। अनि त्यो चाहिँ गाह्रो हुन्छ नि त,
एकदमै।
सो म एकदमै टाइम त मिलाइहाल्छु।
ओके, अब अलिकति लाइफसँग जोडिएको कुरा अनि मेलीलाई सधैँ क्वेसन आउने पनि कुराहरू होइन, बोयफ्रेन्ड बनायो कि के होइन, म चाहिँ यो क्वेसन चाहिँ मेलीलाई भन्दा पनि बसन्त दाईलाई सोध्न चाहेँ। अब गर्ने बेला भयो भएन?
बहिनीको उमेर पुग्यो कि पुगेन
मेरो चाहिँ
पुग्यो कि पुगेन?
ए होइन, यस्तो हो, म त यो कुरामा एकदम
होइन, बहिनीको चाहिँ दादा
ज्वाइँ ज्वाइँ
क्लियर कुरा, म त एकदमै क्लियर कुरा के गर्छु भन्दाखेरि चाहिँ त आफ्नो लाइफको बारेमा आफैले सोच्ने हो होइन। अब त्यो होइन होइन होइन, अर्को कुरा होइन, प्यारो बहिनी भएको नाताले मैले आफ्नो लाइफमा आफैले सोच्ने हो।
होइन, यदि होइन तपाईँको प्यारो बहिनी भएको कारणले गर्दाखेरि
अर्को कुरा के भन्दा चाहिँ कुनै पनि कुरा के हुन्छ भन्दाखेरि चाहिँ यो टाइम यो हुन्छ, यो टाइम यो हुन्छ, माथिबाट लेखेर आएको छ क्या, हामी त्यो जस्ट एक्टिङ मात्रै गरिरहेछौँ।
एकदमै।
यति बेला यो हुन्छ, यति बेला यो हुन्छ भनेर सबै लेखिरहेको छ, हामी एक्टिङ मात्रै गरिरहेछौँ। ठक्क त्यो दिनमा इङ्गेजमेन्ट है दादा भनेर डाकिहाल्छ, थाहा भइहाल्छ।
ओके, मेलीलाई चाहिँ के भनिन्छ?
अन्त खोइ त्यस्तै होला, त्यस्तै नै होला अब, किनभने कसैले सानो बाल्यकालमा पनि बिहे गरेर हुन्छन् होइन, कसैले चाहिँ अब आफ्टर 35-40तिर पनि बिहे गरेर हुन्छ।
हो हो हो, 35 30 40 नै हो आफ्नो पनि
सो लगभग थाहा छैन त्यो पनि है, पछि दादाले भन्नुभयो जस्तै त्यो लेखिएकै हुन्छ भन्ने पनि हुनसक्छ, लकको कुरा हो है, त्यो कहिले हुन्छ कहिले जुर्छ।
होइन? हुन्छ नि, एउटा प्लानिङ हुन्छ नि होइन मान्छेको, यो पछि।
प्लानिङ चाहिँ म अहिले नै यो त कुरै गर्न चाहन्न, खास हामी यो गीतको लागि मात्रै होइन,
के रहेछ भन्दाखेरि चाहिँ घर बनाउने, गाडी किन्ने, बिहे गर्ने भनेको प्लानिङमा होइन अरे क्या,
जुर्नुपर्ने कुरा हो।
हो।
जोड्नुपर्ने कुरा प्लानिङमै होइन अरे। प्लानिङ अब जस्तो मेरो आफ्नै लाइफको कुरो गर्नु पर्दाखेरि चाहिँ मैले त प्लानिङ गरेको थिइनँ, देख्दै नदेखिकन चाहिँ लिएर आएको क्या मैले नि होइन, देख्दै देखाएको थिइनँ मेरो मिसेसलाई होइन, अहिलेको मिसेस मैले कहिले देखेको थिइनँ
तपाईँको लभ स्टोरी मलाई थाहा छ धेरै।
अहिले।
होइन, देखेको थिइनँ, गएँ लिएर आएँ मैले होइन। भनेपछि त्यो कहाँ अब म पोखराको मान्छे इलाम सोचेको पनि थिइनँ मैले होइन, त्यो भएर पोखरै वरिपरि पनि हुनसक्थ्यो, काठमाडौँमै हुनसक्थ्यो।
हजुर।
भनेपछि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ चट्ट बाहिर जाने आउने गर्छ, एयरपोर्टमा हिँडिरहेको बेलामा चाहिँ चट्ट एउटा मान्छे देखियो, ओहो कस्तो राम्रो मान्छे रहेछ भने उतापट्टिको मान्छेले ओहो कस्तो राम्रो केटी रहेछ भनेर भने दुईजनाको ट्याक्क पर्न पनि सक्छ कहिलेकाहीँ।
दाजुको यही कुरासँगै होइन विशाल चौतारीको बसाइ आजलाई यहीँ थाँती राख्दै तपाईँहरूलाई विशाल चौतारी टिभीमा टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
धन्यवाद सम्पूर्णलाई, आउँदै गरेको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु र
सबैजनाले
सबैजना एकमुष्ट
सबैजनाले भन्न चाहन्छौँ र मस्त रहनुहोस्, नेपाली गीत
खुसी रहनुहोस्।
स्वस्थ रहनुहोस्, स्वस्थ रहनुहोस्।
सङ्गीतलाई माया गर्नुहोस्, नराम्रो छ भने नराम्रो भनिदिइहाल्नुहोस् क्या, कुटुमा कुटु सुपारी राम्रो छ भने राम्रो भनिदिइहाल्नुहोस् होइन।
हो, यस।
Okay, thank you so much.
फेरि के भयो?
Thank you, Vishal Chautari. Thank you.
Thank you,
Thank you.
Thank you, thank you, thank
love you.
Bye.
you so much.
सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर। मायाले संसार थाम्दैन। लाइक सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी, मायाले संसार थाम्दैन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।